विरुद्धको अमरेशको रिट मंगलबार पनि हेर्न नभ्याइनेमा राखियो। माघ 10 गते मधेस बन्द गर्ने आजपाको घोषणा। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश थानीले दिए राजीनामा। ललितपुरमा युवकलाई गोली हानेको ठाउँमा प्रहरीले भेट्यो खिया लागेको पेस्तोल। विवाह पञ्चमीका कारण जनकपुरमा 3 दिनसम्म मदिरा र मासु बिक्रीमा रोक। कोशीका मुख्यमन्त्री कार्की सवार गाडीमा पहिचानवादीद्वारा ढुङ्गा प्रहार। हामी कसैको विरोधमा छैनौं, हामीलाई कसैको चित्त दुखाउनु छैन भन्दै पहिचानवादीलाई ओलीको जवाफ। पहिचान पक्षधरका नाममा गठबन्धन दलका नेताहरू नै एमालेको अभियान रोक्न खोजेको अध्यक्ष ओलीको आरोप। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय, सचेत रहन विभागको आग्रह। गणतन्त्रमा कानून भन्दा माथि कोही पनि हुन नसक्ने संचार मन्त्री रेखा शर्माको भनाई। मानव अस्तित्व रहेसम्म बुद्धको दर्शन जीवित रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डले गरे विश्व शान्तिका लागि अपील। चिसोले सीमा प्रहरी चौकीका सुरक्षाकर्मी सदरमुकाम झरे। डेस्क बेन्च अभावमा कुर्सीमा बसेर विद्यार्थीले दिए परीक्षा। मुद्दा मिलाइदिन्छु भन्दै करिब 1 करोड रुपियाँ ठगी गर्ने 2 जना पक्राउ। विदेश पठाउन फर्जी कागजात बनाएको आरोपमा 6वटा ट्राभल्सका सञ्चालक पक्राउ। बाँकेमा घरेलु हिंसामा परेको भन्दै 40 जना पुरुषको उजुरी। र अन्त्यमा पाकिस्तानी सेनाको आधार शिविरमा आक्रमण, 23 जनाको मृत्यु भएको जानकारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 27 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। एनसीएल विरुद्धको अमरेशको रिट मंगलबार पनि हेर्न नभ्याइने सूचीमा परेको प्रसंगबाट। एनसीएलको सेयर खरिद बिक्री भएको विषयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिट मंगलबार पनि हेर्न नभ्याइनेमा परेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा परेको रिट फेरि पनि हेर्न नभ्याइनेमा परेको हो। सांसद सिंहले रिट निवेदनमा नेपालको कानूनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरले एनसीएलको सेयर खरिद बिक्री भएको दावी गर्नुभएको छ। उहाँले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन पनि माग गर्नुभएको छ। सिंहले मंसिर 22 गते शुक्रबार दायर गरेको रिटमा एनसीएल आरजियाटाको नेपाल स्थित कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक राजस्व विभाग मातहतको ठूला करदाता कार्यालयलाई विपक्षी बनाउनु भएको थियो। यसअघि मंसिर 24 गते आइतबार र मंसिर 25 गते सोमबारको पेशीमा पनि सिंहको रिट हेर्न नभ्याइनेमा परेको थियो। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले आगामी माघ 10 गते मधेस बन्द गर्ने घोषणा गरेको छ। आजपाका मधेस प्रदेश समिति अध्यक्ष उमेश कुशवाहाले हिजो मंगलबार एक विज्ञप्ति जारी गर्दै आफ्नो पार्टीको नेतृत्व र बैंक तथा वित्तीय पीडित संघर्ष समितिको आयोजनामा आगामी माघ 10 गते मधेस बन्द गर्ने निर्णय भएको जनाउनु भएको छ। आजपाले ब्याङ्कहरूले मनोमानी ढंगले लिएको ब्याज फिर्ता, लघुवित्त तथा सहकारीबाट गरिब किसानले लिएको कर्जा माफी तथा आम जनतालाई सहज कर्जाको आवाज उठाउँदै आएको छ। तर आफूहरूले उठाएको मागप्रति सरकार गम्भीर नभएको भन्दै बाध्य भएर संघर्षका कार्यक्रम सहित सडकमा उत्रिन लागेको कुशवाहाले बताउनु भएको छ। आजपाको मध्य प्रदेश इन्चार्ज सुधीर यादव र अध्यक्ष कुशवाहाको संयुक्त हस्ताक्षरमा जारी विज्ञप्ति मार्फत संघर्षका कार्यक्रम पनि सार्वजनिक गरिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिनुभएको छ। मंगलबार उहाँले राजीनामा पत्र बुझाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बताउनु भएको छ। उहाँले राजीनामा बुझाएर जानुभएको छ, मन्त्री रिजालले स्रोतलाई बताउनु भएको छ। आज बुधबार 27 मंसिरबाट लागू हुने गरी कार्यकारी निर्देशक थानीले राजीनामा बुझाउनु भएको हो। राजीनामाको कारणबारे भने मन्त्री रिजालले केही खुलाउनु भएको छैन। सरकारले 2078 फागुन 26 गतेको निगमको कार्यकारी निर्देशकमा थानीलाई 3 वर्षका लागि नियुक्त गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यकारी छनौट समितिले गोर्खाका चण्डिका प्रसाद भट्ट, तेह्रथुमका जीवन प्रसाद सिटौला र सुर्खेतका थानीको नाम कार्यकारी नियुक्तिका लागि मन्त्री परिषदमा सिफारिस गरेको थियो। सिफारिसमा परेको 3 जना मध्ये तत्कालीन शेरबहादुर देउवा र मन्त्री परिषदले थानीलाई निगमको जिम्मेवारी सुम्पिएको थियो। थानीले निगममा 1 वर्ष 9 महिना काम गर्नुभएको छ।
प्रहरीले मंगलबार गोली हानेर पक्राउ गरेको युवक अविनाश राईको साथबाट 490 ग्राम आइस ड्रग एम्फेटामिन बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार निकै महँगो र नसालु मानिने एम्फेटामिन सहित उदयपुरका राई पक्राउ परेका छन्। ललितपुरको झम्सी खेलमा राई रहेको स्थानमा प्रहरी पुग्ने बित्तिकै उनले प्रहरी टोलीमाथि आक्रमण गरेको रेग्मीले दावी गर्नुभएको छ। त्यस क्रममा नियन्त्रणमा लिन गोली चलाइएको उहाँको भनाइ रहेको छ। प्रहरीको गोली राईको दाहिने खुट्टामा लागेको छ। उनको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोली चलाएर राईलाई पक्राउ गरेको ठाउँमा प्रहरीले खिया लागेको पेस्तोल र त्यसमा लाग्ने केही राउन्ड गोली पनि भेटेको छ। पक्राउ परेका राई लागु औषधको मुख्य कारोबारी भएको दावी प्रहरीले गरेको छ। लागु औषध एम्फिटामिन विशेषतः विभिन्न ड्रग पार्टीहरूमा प्रयोग हुँदै आएको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले 15 कार्तिकमा पनि काठमाडौँको गोठाटारमा गोली चलाएको थियो। त्यति बेला पनि लागु औषध कारोबारीलाई समात्न गोली चलाएको प्रहरीले जनाएको छ। जनकपुर धाममा श्री सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा 3 दिनसम्म मदिरा तथा माछा मासु बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले मंगलबार एक सूचना जारी गर्दै मंसिर 28 गते राति 12 बजेदेखि पुस 1 गते राति 12 बजेसम्म मदिरा तथा माछा मासुको बिक्री वितरणमा रोक लगाएको हो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवलाई सुरक्षित, मर्यादित र सौहार्दपूर्ण वातावरणमा मनाउनका लागि जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको प्रशासकीय अधिकृत विश्व विजय शर्माले जानकारी दिनुभएको छ। यस अवधिमा जनकपुर धामको परिक्रमा क्षेत्रभित्र पनि परिक्रमा सडकको दायाँ बायाँ मदिरा बिक्री वितरण, सेवन तथा पशुपक्षी काट्न, माछा मासु बिक्री वितरण, ओसार पसार गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिनुभएको छ। निर्देशनको पालना नगरे प्रचलित कानून बमोजिम कारबाही हुने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सवार गाडीमा ढुङ्गा प्रहार भएको छ। मंगलबार झापाको दमकमा कार्की सवार गाडीमा पहिचानवादीले ढुङ्गा प्रहार गरेका हुन्। दमक नगरपालिकाले आयोजना गरेको लागु औषध सम्बन्धी कार्यक्रममा सहभागी हुन जानुभएका मुख्यमन्त्री कार्कीका विरुद्ध नाराबाजी गर्दै आक्रमणको प्रयास भएको हो। मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयास भए पनि प्रहरीले अवरोध खुलाएको छ। कोशी प्रदेशको नाम परिवर्तन गर्न माग गर्दै आएका पहिचानवादीहरूले पछिल्लो समय एमाले र नेपाली कांग्रेसका नेतालाई लक्षित गर्दै आक्रमण गर्दै आएको छ। पहिचानवादीको आक्रमणबाट मुख्यमन्त्री कार्कीको गाडीमा सामान्य क्षति पुगेको मुख्यमन्त्री कार्कीको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्नो दलले गरिरहेको मध्य पहाडी लोकमार्ग यात्रा कोही कसैको समर्थन र विरोधमा नभएको प्रश्न पार्नु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको 13औं दिन कोशी प्रदेश प्रवेश गरेको यात्रा टोलीलाई ओखलढुङ्गाको हर्कपुरमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले सो कुरा बताउनु भएको हो। बैतडीको झुलाघाट गोठापानीबाट सुरु भएको यात्रा हिजो ओखलढुङ्गा पुगेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकार साम्प्रदायिकता भड्काउने काम गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। उहाँले मिसन 84 यस देशका लागि आवश्यक रहेको बताउनु भएको छ। मिसन 84 एमालेलाई होइन देशलाई चाहिएको हो। सबल राष्ट्रिय शक्तिका लागि एकल बहुमत बिना देशले समृद्धि हासिल गर्न सक्दैन उहाँले भन्नुभएको छ। अप्ठ्यारोमा परेको देशलाई हामी सजिलोमा निकाल्छौं, सबैजनाले एकताबद्ध भएर राष्ट्र निर्माणमा लाग्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले पहिचानवादीहरूलाई भावनामा बग्न समेत आग्रह गर्नुभएको छ। सरकारको आडमा अराजक गतिविधि बढेको समेत उहाँले आरोप लगाउनु भएको छ। ओलीले वर्तमान सरकार साम्प्रदायिकता भड्काउन लागिरहेको आरोप लगाउनु भएको छ। सद्भाव कायम गरेर र राष्ट्रिय एकता कायम गरेर मात्रै देश बनाउन सकिने उहाँको भनाइ रहेको छ। मतभेद भए सँगै बसेर वार्ताका माध्यमबाट समाधान निकाल्न सकिने बताउँदै उहाँले उचालिएर भावनामा नबग्न पहिचानवादीहरूलाई आग्रह गर्नुभएको छ। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। इजरायलमा रोजगारीको अवसर भन्दै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको हो। नेपाल सरकार र इजरायल सरकार बीच सम्पन्न श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउने काम भइरहेको विभागले जनाएको छ। इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजाने सम्बन्ध नेपाल सरकार र इजरायल सरकारबीच छलफल भइरहेको विभागले जनाएको छ। तर हालसम्म यस विषयमा कुनै पनि निर्णय भइ नसकेको विभागका सूचना अधिकारी तथा निर्देशक कविराज उप्रेतीले बताउनु भएको छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहहरूले गैर कानूनी रूपमा प्रलोभनमा पारी रकम उठाउने गरेको सूचना यस विभागमा आएको उहाँले बताउनु भएको छ। कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अन्य क्षेत्रको नाममा हुन सक्ने ठगीबाट सचेत रहन विभागले सबैलाई अनुरोध गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती ढिलो चाँडो कानूनी दायरामा आउने बताउनु भएको छ। हिजो मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले अहिले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती कमजोरी ढिलो चाँडो कानूनी दायरामा आउने उहाँले बताउनु भएको हो। उहाँले गणतन्त्रमा कानून भन्दा माथि कोही पनि हुन नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हिजो निरङ्कुश राजतन्त्र थियो, तर हिजो कसैले गल्ती कमजोरी गर्दा त्यो गल्ती कमजोरी कुनै कानूनको आकर्षण बन्न सक्दैन थियो। उनीहरूमाथि कुनै पनि कारबाहीको कुरा हुन सक्दैन थियो। तर आज हामी परिवर्तित व्यवस्थामा छौं, संघीय लोकतान्त्रिक गणतन्त्रमा छौं। त्यसकारणले अहिले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती कमजोरी ढिलो चाँडो कानूनी दायरामा आउने उहाँले बताउनु भएको छ। संचार मन्त्रीले सुदृढीकरणका लागि नेतृत्वबाट हुने कमी कमजोरीको भारी व्यवस्थालाई बोकाउन नहुने उहाँको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव अस्तित्व रहँदासम्म बुद्ध दर्शन जीवित रहने बताउनु भएको छ। विश्व शान्तिको कामना गर्दै पश्चिम नवलपरासीको रामग्राम स्तूपमा हिजो आयोजित विशेष कार्यक्रममा उहाँले विश्व शान्ति आजको आवश्यकता रहेको बताउँदै हामी यो सन्देश विश्वभर फैलाउन सफल भएको उल्लेख गर्नुभएको छ। भगवान गौतम बुद्धले दिएको उपदेशको आवश्यकता र औचित्य अहिले थप पुष्टि भएको प्रधानमन्त्री दाहालको भनाई रहेको छ। उहाँले त्यस अवसरमा रामग्राम स्तूप विकासको गुरु योजना कार्यान्वयनको प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता रहेको बताउनु भएको छ। उहाँले लुम्बिनी जस्तो पावन भूमिबाट विश्व समुदायलाई विशेष रूपले शान्तिका लागि अपील पनि गर्नु भएको छ। रामग्रामको विकासका निम्ति भएका कार्यक्रम मार्फत हुने प्रतिबद्धताले उक्त क्षेत्रको महत्व झन बढेर गएको उहाँको भनाइ रहेको थियो। प्रधानमन्त्रीले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस नेपाल आएको प्रसंग स्मरण गर्दै उहाँले गुटरेसको आगमनले नेपालबाट विश्व शान्तिका लागि सन्देश प्रवाह भएको बताउनु भएको छ। साथै गुटेरेसको आगमन जलवायु परिवर्तनका क्षेत्रमा पनि नेपालका लागि महत्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्री प्रचण्डले दावी गर्नुभएको छ। केही दिन यता मुगुमा चिसो बढ्दै गएको छ। हिमपात पनि सुरु भएको छ। चिसो बढेपछि जिल्ला प्रहरी कार्यालयले मुगु कार्यालय गाउँपालिका 2 मुगु गाउँमा रहेको सीमा प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मी सदरमुकाम झरेका छन्। अत्याधिक जाडो बढेपछि प्रहरी सहायक निरीक्षक नेतृत्वको 11 जनाको टोलीलाई जिल्ला प्रहरी कार्यालयमा बोलाइएको प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभएको छ। यही मंसिर 15 गते बसेको जिल्ला सुरक्षा समितिको बैठकले चौकीमा तैनात सुरक्षाकर्मीलाई सदरमुकाम झार्न निर्णय गरेको हो। उनीहरूलाई आगामी वैशाखसम्मका लागि जिल्ला बोलाइएको हो। गर्मी याम सुरु भएपछि प्रहरी टोलीलाई पुनः सीमा प्रहरी चौकी पठाइने प्रहरी नायब उपरीक्षक थापाले बताउनु भएको छ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 मान्य त्रिपुरा माध्यमिक विद्यालय काटियाचोरमा फर्निचर अभाव भएको छ। माध्यमिक विद्यालयमै विद्यार्थीहरूलाई कक्षा कोठामा डेस्क बेन्च अभाव भएपछि नियमित पठन पाठनमा समस्या हुँदै आएको विद्यालयले जनाएको छ। विद्यालयमा विद्यार्थीका लागि डेस्क बेन्च अपुग भएपछि हिजोदेखि सुरु भएको वार्षिक परीक्षा कुर्सीमा सञ्चालन गरिएको प्रधानाध्यापक रमानन्द उपाध्यायले बताउनु भएको छ। लामो समयदेखि विद्यालयमा फर्निचरको अभाव भए पनि समस्या समाधानका लागि कतैबाट सहयोग नपाइएको उपाध्यायले बताउनु भएको छ। कक्षा 1 देखि 10 सम्म पढाइ हुने यस विद्यालयमा भाँचिएका डेस्क बेन्चहरू जोडजाम गरेर विद्यार्थी राखिएको छ। भाँचिएका डेस्क बेन्चमा बस्नु पर्दा हल्लिएर पढ्न लेख्न समस्या हुने गरेको विद्यार्थीहरूले बताएका छन्। नगरपालिकाको प्रशासकीय केन्द्रबाट 10 मिनटको दूरीमा रहेको विद्यालय भए पनि समस्या समाधानमा भने स्थानीय सरकारको ध्यान जान सकेको छैन।
थुनामा रहेका एक व्यक्तिको मुद्दा मिलाइदिन्छु भन्दै करिब 1 करोड रुपैयाँ ठगी गरेको आरोपमा नेपाल प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुर घर भई हाल काठमाडौँ बस्ने 26 वर्षीय रितु राई, बर्दिया घर भई हाल काठमाडौँ बस्ने 21 वर्षीय निरेश चौधरी रहेका छन्। उनीहरूले सुर्खेतको वीरेन्द्रनगर घर भएका रेवन्त खड्काको मुद्दा मिलाइदिन्छु भन्दै उनका बुबा अमर बहादुर खड्काबाट पटक पटक गरी 79,75,000 रुपैयाँ ठगी गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार रेवन्त खड्का आपराधिक विश्वासघात र संगठित अपराधको मुद्दामा सीआईबीबाटै पक्राउ परी काठमाडौँ जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा रहेका छन्। पक्राउ परेका दुईजनामाथि आपराधिक विश्वासघात र ठगी मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरी अधिकारीले जानकारी दिनुभएको छ। फर्जी कागजात बनाएर भिजिट भिजामा विदेश पठाएको आरोपमा प्रहरीले काठमाडौँका 6वटा ट्राभल सञ्चालकलाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा ट्राभल सञ्चालकहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको हो। पक्राउ पर्नेमा अल्ट्रा ट्रिप ट्राभल्सका सञ्चालक मनुराज चौधरी, रोलेक्स ट्राभल्सका सञ्चालक Devraj Khanal and holiday tours and ट्राभल्सका सञ्चालक Saroj Kumar Yadav, HR tours and ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी, स्काई ट्राभल्सका सञ्चालक दिनेश ग्यावली र मञ्जरी ट्राभल्सका सञ्चालक भक्तबहादुर थापा रहेका छन्। एडभान्स म्यानेजमेन्ट मल्टिपल ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डेलाई पनि पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले बताएका छन्। फर्जी कागजात बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहसँग मिलोमतो गरेको आरोपमा प्रहरीले नेपाल वायु सेवा निगमका कार्यकारी अधिकृत होमनाथ पोखरेललाई पनि पक्राउ गरेको छ। सो प्रकरणमा हालसम्म 21 जना पक्राउ परेका छन्। बाँकेमा पुरुष पनि घरेलु हिंसामा परेको भन्दै न्यायका लागि प्रहरी कार्यालयमा उजुरी दिन पुगेका छन्। चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म 40 जना पुरुषले न्यायका लागि उजुरी दिएको जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र प्रमुख प्रहरी निरीक्षक महेश्वरी विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार पुरुषको तर्फबाट पनि हिंसामा परेको उजुरी आइरहेका छन्, तर पुरुषले दिने उजुरीको तुलनामा महिलाको संख्या अत्याधिक छ। प्रायजसो हिंसामा परेको उजुरी महिलाको तर्फबाट आउने गरेका छन्, प्रहरी निरीक्षक विष्टले भन्नुभएको छ। कतिपय अवस्थामा पुरुषको तर्फबाट पनि उजुरी आइरहेका छन्, हामीले आवश्यक कारबाही गरिरहेका छौं, उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार बाँकेमा पछिल्लो 3 वर्षमा घरेलु हिंसाका 2750 वटा उजुरी दर्ता भएका छन्। अधिकांश घटनामा महिला पीडित रहेको छन् भने अहिले पुरुषले समेत आफूमाथि हिंसा भएको भन्दै उजुरी दिन थालेका छन्। पाकिस्तानी सेनाको आधार शिविरमा मंगलबार भएको आत्मघाती बम आक्रमणमा परी कम्तीमा 23 जनाको मृत्यु भएको छ। आक्रमणको जिम्मा पाकिस्तानी तालिबानले लिएको छ। परिचय नखुलाउने शर्तमा एकजना स्थानीय अधिकारीले अफगानिस्तानको सीमा नजिकै खैबर पख्तुनख्वा प्रान्तको डेरा इस्माइल खान जिल्ला स्थित शिविरलाई लक्षित गर्दै बिहानको समयमा आक्रमण भएको बताएका छन्। उनका अनुसार सेनाहरू सुतिरहेको अवस्थामा आक्रमण भएको सेनाहरू सिभिल पोसाकमै थिए। अधिकांश मृतक सैनिक कर्मचारी भएको अनुमान गरिएको भए तापनि मृतकहरूको पहिचान खुल्ने क्रम जारी रहेको छ। विस्फोटक पदार्थले भरिएको गाडीले अस्थायी सैनिक आधारमा आक्रमण गराउँदा अन्य 27 जना घाइते भएको समेत बताइएको छ। विस्फोटको कारण शिविरका 3वटा कोठा भत्किएका छन् भने भग्नावशेषबाट शव निकाल्ने कार्य भइरहेको छ। मृतकको संख्या बढ्ने आकलन गरिएको छ। इस्लामाबादले आक्रमणकारी समूह सीमापारीबाट परिचालित भएको आरोप लगाएको छ। यद्यपि सो आरोप तालिबान सरकारले निरन्तर अस्वीकार गरिरहेको छ। घटनाबारे पाकिस्तानी सेनाले भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।